हेलो साथीहरू नमस्कार। यो 45 वाटको इन्भर्टर हो। यो चाहिँ हाम्रो एसी लाइनबाट हामीले चाहिँ यसलाई लाइन दिँदा चाहिँ यो बलिरहेको छ। म हजुरहरूलाई देखाउँछु। यसलाई लाइनमा हाल्न गइरहेको छु। यसलाई मैले लाइनमा हालेँ र यो चाहिँ हाम्रो बल्ब चाहिँ बलिरहेको छ। र यसलाई चाहिँ हामीले यो यसैको ब्याट्रीबाट चाहिँ अन गरेपछि यो चाहिँ अन भइरहेको छैन। ल हेर्नुहोस्, मैले यो चाहिँ स्विचहरू अन नै छ यो हाम्रो। र यसलाई अन अफ गरेर पनि म हजुरहरूलाई देखाउँछु। जस्तै यो हामीले अफ गरेँ, यो अन गरेँ र यो चाहिँ हाम्रो चार्जिङ पनि भइरहेको छ। र यसपछि हाम्रो यो ब्याट्रीबाट चाहिँ यो बलिरहेको छैन। ल हेर्नुहोस्, यसलाई हामीले अन अफ गर्दा पनि यो बलिरहेको छैन। र यसलाई हामीले यसको ब्याट्री डाउन भएको छ या छैन भनेर मैले यसको ब्याट्रीलाई पनि चेक गर्न गइरहेको छु। म यसको ब्याट्रीमा भोल्टेज देखाउन गइरहेको छु हजुरहरूलाई। यसको ब्याट्री हामीले चेक गर्दा यसको ब्याट्रीमा चाहिँ 12.86 भोल्ट देखाइरहेको छ। 12 भोल्टेज यसमा पुरै छ। र यसको चाहिँ हाम्रो भोल्टेज चाहिँ 12 भोल्ट चाहिँ देखाइरहेको छ, 12.86 भोल्ट देखाइरहेको छ। र यसपछि हामीले यसलाई लाइनमा दिँदा चाहिँ यो चाहिँ बलिरहेको छैन। र यसमा चाहिँ हामीले यसको सप्लाईलाई चेक गर्दा यहाँबाट आउने जो सप्लाई छ, सप्लाईलाई हामीले चेक गर्दा चाहिँ हाम्रो सप्लाई चाहिँ पुगिरहेको थिएन। र यसलाई हामीले यसरी चाहिँ चेक गऱ्यौँ। यहाँबाट जस्तै यो दुइटैको हामीले यहाँ भोल्टेज पुगिरहेको छ, यहाँबाट आएको वायर चाहिँ हाम्रो यहाँ आइरहेको छ। र यसपछि यहाँबाट भोल्टेज पास भइरहेको छैन। फेरि हामीले यसको जुन यो फ्युज छ, फ्युजलाई हेऱ्यौँ र फ्युजलाई हेर्दा चाहिँ हाम्रो यो फ्युज चाहिँ एकदम ठिक देखिरहेको छ। ल हेर्नुहोस्, यसको चाहिँ फ्युज चाहिँ एकदम हेर्दा चाहिँ ठिक देखिरहेको छ। अब हामी यसलाई चेक गरेर हेर्छौँ र चेक गरेर हेर्दा चाहिँ हाम्रो फ्युज चाहिँ खराब देखिरहेको छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यो कन्टिन्युटी मोडमा राखेर चेक गर्दा चाहिँ यो हाम्रो फ्युज चाहिँ खराब देखिरहेको छ। यो फ्युजमा कुनै कन्टिन्युटी देखाइरहेको छैन र हेर्दा हाम्रो चाहिँ एकदम यो सही देखाइरहेको छ। फ्युज कहीँबाट जलेको छैन र यो राम्रै देखाइरहेको छ। र चेक गर्दा चाहिँ हाम्रो यो फ्युज खराब देखाइरहेको छ। र यसको हामी यो अर्को फ्युजलाई, नयाँ फ्युजलाई चेक गर्दा चाहिँ हाम्रो यो कन्टिन्युटी देखाइरहेको छ। ल हेर्नुहोस्, अब चाहिँ म यो नयाँ फ्युजलाई यसमा लगाएर हेर्छु। यो नयाँ फ्युजलाई लगाएर हाम्रो इन्भर्टर जल्छ जल्दैन म देखाउने छु हजुरहरूलाई। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो इन्भर्टर चाहिँ बलिसक्यो र यसको चाहिँ फ्युज खराब भइरहेको थियो। र यसको चाहिँ अहिले मैले बटन अफ गर्दा बन्द भयो र अन गर्दा बल्यो। हाम्रो यो फ्युज हेर्दाखेरि राम्रै भए पनि हामीले यसलाई चेक गरेर चाहिँ यो खराब छ भनेर बुझियो। यो चाहिँ हेर्ने बेला चाहिँ एकदमै ठिक छ, यसको कुनै पनि वायर चाहिँ ओपन भइरहेको छैन र यो खराब भएको देखिरहेको छैन। र हाम्रो यो फ्युज हालेर हाम्रो यो इन्भर्टर चाहिँ बनिसक्यो। र अब हामी यसलाई फिटिङ गर्नेछौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।